आजको सन्दर्भ निर्मलाको न्याय 2 साल बितिसक्दा पनि आजसम्म निर्मला पन्तको न्याय पाएको छैन। किन? एउटा 13 सालका बालिका हाम्रो कञ्चनपुर जिल्लाका अस्थायीवासी, ऊ आफ्नो दोस्त कहाँ पढ्नको लागि गएका थिए। यति सानो बालिका, केही नजान्ने 13 सालका बालिका ल्याई अपहरण गरी, बलात्कार गरी, निर्दय तरिकाले हत्या गरी फालेका थिए। तर आज करिब करिब दुई वर्ष पहिला 2075 साल साउन 10 गते घटेको घटनाको न्याय हामीले अहिलेसम्म पाएका छैनौँ। यो हाम्रो भ्रष्टाचारी सरकार के गरिरहेछन्? यो महँगो गाडीमा जनताको करको पैसा खाएर आफ्नो कुर्सीमा बसेर हामी जनतालाई त्यतिकै छोडेर बसिएका छन्। कम्तीमा हाम्रो न्याय कसले दिने? 2 साल बितिसक्दा पनि नर्मल मान्छेको अहिलेसम्म केही भएको छैन। यो भ्रष्टाचारी सरकारलाई सोसल मिडिया मार्फत हामी यो च्यालेन्ज, खुल्ला च्यालेन्ज दिन चाहन्छौँ। हाम्रो यो खुल्ला चेतावनी छ, छिटोभन्दा छिटो निर्मला पन्तको हत्यारालाई कारबाही होस्, नत्र यो नराम्रो कुरा हुनेछन्। अहिलेको अवस्थामा हामी सोसल मिडिया मार्फत होस् या जहाँबाट पनि होस्, अन्तर्राष्ट्रिय लेभलमा गएर किन नहोस्, तर हामी यसको न्यायको लागि जे पनि गर्न तयार छौँ। अहिलेसम्म त्यो बलात्कारी खुल्ला रूपमा घुमिरहेछन्। के हाम्रो गृहमन्त्री के गरिरहेछन्? कानमा तेल हालेर सुतिया छन्। आज त्यो घटना उसको घरमा भएको भए के हुन्थ्यो? हाम्रो निमुखा जनताको कर लिने, हामी निमुखा जनतासँग भोट लिने, तर हाम्रो केही न्याय नपाउने। वास्तवमा यो कुराको 2 साल बितिसक्यो, अहिलेसम्म केही छानबिन भएका छैनन्। ती आमा बुवा अहिलेसम्म सुतिया छैनन्। के पीडा होला त्यो आमा बुवाको? के निर्मलाको आत्मा अहिलेसम्म पनि शान्ति पाएछन्? दोषी अहिले पनि खुल्ला रूपमा घुमिरहेछन्, खुल्ला रूपमा चेतावनी दिइरहेछन्। आफू कसैलाई पैसा दिएर अरूको छानबिन गराइदिने, धाक धम्की दिएर अरूलाई भनिदिने, तर वास्तविक घटना घटाउने मान्छेहरू अहिले पनि घुमिरहेछन्। अब कसको नातेदार हो, कसको के हो, त्यो कुरा हामीले थाहा छैन। तर छिटोभन्दा छिटो निर्मला पन्तको न्याय पाएन भने यो भ्रष्ट सरकारलाई म चेतावनी दिन चाहन्छु फेरि, तपाईँलाई यो महँगो पर्छ। सोसल मिडिया मार्फत म तपाईँलाई चेतावनी दिन चाहन्छु, यो छिटोभन्दा छिटो भएन भने यो 2 साल त बितिसक्यो, अब भएन भने हामी सडक आन्दोलन होस्, सदन आन्दोलन, जे गरेर पनि न्यायको लागि हामी जे पनि गर्न सक्छौँ र तपाईँलाई धेरै महँगो पर्छ। यो भ्रष्टाचारी सरकारलाई म चेतावनी दिन चाहन्छु, एउटा 13 सालका बालिका, यो सानी उमेरका बालिका किताब लिएर आफ्नो दोस्त कहाँ पढ्न जाँदाखेरि यस्तो भ्रष्टाचारी, यस्तो गृहमन्त्री, हाम्रो यस्तो प्रशासन, पैसामा बिक्नेहरू 13 सालका बच्चालाई बलात्कार गरेको बलात्कारी मजाले घुमिरहेछन्। तर हाम्रा त्यो भ्रष्टाचारी सरकारलाई केही मतलब छैन। तपाईँको नातेदार हो, तपाईँको को हो, प्रश्न गर्नु पर्यो। अहिलेसम्म कसले घटना घटायो, कसरी घटायो, हाम्रो क्राइमै बराबर अहिलेसम्म छानबिन भएका छैन। किन? के को डर तपाईँलाई, के को लोभ तपाईँलाई? यो हाम्रो देश जसमा गणतन्त्र नेपालमा पहिल महिला राष्ट्रपति, के महिला अहिले सुरक्षित छन् त? यो सरकारमा दलित सुरक्षित छ त? महिला राष्ट्रपति भए पनि अहिले पनि महिलाको के छ? कति बलात्कार भइरहेछन्? तपाईँ एभरेज हेर्नु, अहिलेसम्म कति बलात्कार भयो, तर दोषी त्यत्तिकै घुमिरहेछन्। अब कसको नातेदार पर्छन्? आज हाम्रो प्रधानमन्त्री निसन्तान हुनुहुन्छ, सन्तानको पीडा उहाँलाई सायद थाहा छैन। म केपी शर्मा ओलीलाई यो मिडिया मार्फत, यो सोसल मिडिया मार्फत जानकारी दिन चाहन्छु, तपाईँ छिटोभन्दा छिटो कारबाही गर्नु, नत्र यो भ्रष्टाचारी बढी दिन चल्नेवाला छैनन्। तपाईलाई यति भन्या पनि तपाई कानमा तेल हालेर नसुन्नु। हाम्रो जस्तो मूर्ख देशको यो गृहमन्त्री, मूर्ख गृहमन्त्री, यस्तो घटना घट्दै हुन्छ? तपाईको घरमा घट्या त के हुन्थ्यो? म सोसल मिडिया मार्फत फेरि पुनः भ्रष्टाचारी सरकारलाई र निर्मला पन्तलाई छिटोभन्दा छिटो कारबाही भएन भने त्यसको दोषीलाई हामीले ठिक मान्ने छैनौँ। अब हामी सम्पूर्ण जनतालाई आग्रह गर्न चाहन्छु कि एकलौती हामीसँग हुन्न, हामी सोसल मिडिया मार्फत हौँ, हामी जनसमुदायमा हौँ, जहाँ गए पनि हामी एक हौँ। नत्र यो भ्रष्टाचारी सरकार एक एक गरे हामीमाथि दमन गर्दै गर्छन्। हाम्रै करको पैसा, हामीले नि गिटी बालुवा माटो धोएर कमाएको पैसाको करले आज महँगो गाडीमा बसेका छन्, आज एसीमा बसेका छन्। उसको पहिलाको अवस्था हेर्नु त, खाना नपुग्नेहरूको घरमा कोदालो चलाउनेहरू आज चार चक्कामा घुमिरहेछन्। त्यो उसको बाउले कमाएको सम्पत्ति हो? कहाँबाट ल्याएको ओलीले सम्पत्ति? तर एउटा दोषीलाई कारबाही गरिएको छैन। एउटा सानी बालिकालाई हत्या गर्ने, निर्मला पन्तलाई बलात्कार गर्ने अनि हत्या गर्ने अनि त्यो खुलाम घुमिरहेछन्। कहाँ छ हाम्रो सरकार? के को सरकार? यो भ्रष्टाचारी सरकारलाई चेतावनी दिन्छु म, छिटोभन्दा छिटो भएन भने धेरै महँगो पर्छ।